नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध पाटोहरूमा जानकारी गराइने हाम्रो यस युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई दबाउन नभुल्नुहोला र हाम्रो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न पनि सक्नुहुनेछ, हाम्रो यो अनुरोध हो। आज हामी इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 मा आइपुगिसकेका छौँ। एकजना सफल कृषकसँग कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हामीले सरर हेऱ्यौँ तपाईँको खेती होइन, निकै आकर्षक, निकै राम्रो, रहर लाग्दो पनि देख्यौँ हामीले। अब हाम्रा दर्शकहरूलाई जानकारी गराउनतर्फ लाग्छौँ हामी। तरकारी खेती गर्नुभएको रहेछ, के के तरकारी लाउनु भएको छ?
मैले पहिलो लटमा चाहिँ काउली लगाएको थिएँ। अनि हाम्रो चाहिँ यो काउली काटिसके पछाडि अनि यो फर्सी चाहिँ रोपेर अनि त्यो काउली सारिसके पछाडि एक हप्तापछि फर्सी रोप्छौँ। अनि त्यो फर्सीलाई चाहिँ हामी त्यत्तिकै छोडिदिन्छौँ।
हजुर,
अनि घाँसहरू दुईचोटि यसलाई घाँस निकाल्नुपर्छ। अनि यसलाई मल हालेपछि अनि राम्रो फल हुन्छ। अब पहिला कहिलेकाहीँ त एकचोटि टिप्दाखेरि एक दिन बिराई टिप्दा 900 केजीसम्म पनि मैले निकालेको थिएँ।
तपाईँ फर्सी एकैचोटि टिप्दा 900 केजीसम्म टिप्नुभयो है?
हजुर, 900 केजीसम्म टिपेको थिएँ। अनि अब पोहोरको वर्ष चाहिँ अलि लकडाउन पनि थियो, अनि फर्सीको बोटहरू पनि त्यति राम्रो नहुँदा पनि भाउ राम्रो पाएर पोहोरको वर्ष पनि 2,50,000 जतिको चाहिँ बेचेको थिएँ।
फर्सी मात्रै 2,50,000को बेच्नुभयो है?
हजुर हजुर।
भनेपछि के के तरकारी लाउनु भएको छ? फर्सी खेतीको बारेमा हामी विस्तृत कुराकानी गर्ने नै छौँ। अहिले फर्सीसँगै के के लाउनु भएको छ?
अब फर्सीसँग चाहिँ मैले अकबरे खुर्सानी छ, अनि पिरे खुर्सानी छ, अनि थिन चाहिँ अलिअलि भेन्डा पनि थियो।
हजुर,
अनि अकबरे खुर्सानी चाहिँ अब नयाँ बोटमा चाहिँ भर्खर फुल फुल्दैछ। अब यो पुरानो बोटको चाहिँ अलिकति टिपेको छु आज बेच्ने भनेर।
ए टिप्नु पनि भएको रहेछ है।
हजुर
भनेपछि पुरानो बोटको यो पाकेको है?
हजुर।
पुरानो बोटको चाहिँ कति जति छ, अब कति सङ्ख्यामा होला अब?
अब त्यति छैन अहिले, अब दुई तिनचोटि टिपिसकेँ।
हजुर,
अनि अहिले त अब बोट पनि मर्दै गयो, अलि निख्रेको जस्तो भएको छ।
ए पुरानो बोटको निख्रिन थाल्यो। अनि अहिलेको रेट चाहिँ कति हो यो भन्नुहोस् त?
अहिले चाहिँ अब अलि टाढा पुर्याउन सक्यो भने त 400 रुपियाँ केजी पनि दिन्थ्यो। अब यो व्यापारीहरूले चाहिँ 300 रुपियाँ केजी रे भनेको सुनेको छु।
भनेपछि 300 रुपियाँ केजी भनेपछि यो इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 भन्नुभयो होइन, खड्बु पनि भन्छ यो ठाउँलाई भन्नुभयो है।
हजुर हजुर।
भनेपछि यो ठाउँमा अकबरे खुर्सानी कतिको खेती हुन्छ?
अकबरे खुर्सानी हुन्छ यो ठाउँमा पनि। अब धेरैले कसैले 5-6 रोपनी पनि लाउँछन्, कसैले त्यति धेरै लाउँदैनन्।
हजुर,
मैले चाहिँ 3 रोपनीमा लगाएको छु।
भनेपछि तपाईँको 3 रोपनी अकबरे खेती राम्रो छ, सफल छ है।
राम्रो छ, अहिलेसम्म राम्रो छ।
अकबरे खुर्सानी चाहिँ बढीमा कति भाउसम्म बेच्नुभयो तपाईँले
अब मैले पोहोरको साल त 270 रुपियाँ केजीसम्म बेचेको थिएँ।
है? अनि आजको रेट भन्नुभयो, आज चाहिँ 2078 साउनको 31 गते भयो आज होइन।
हजुर हजुर।
आजको रेट चाहिँ 300 भन्नुभएको छ यतिको पाकेकोलाई होइन,
यतिको पाकेकोलाई 300 भनेको छ।
300 रुपियाँ भन्नुभयो। अनि अकबरे 3 रोपनी लगाएको छु भन्नुभयो। अब हामीले कुरा अगाडि बढाउन चाहन्छौँ, पिरो पनि लाउनु भयो भन्नुभयो नि त।
हजुर पिरो पनि लाग्छ, पिरो चाहिँ त्यस्तै 1.5 रोपनी जतिमा लगाएको छु।
भनेपछि तपाईँको 3 रोपनी अकबरे, 1.5 रोपनी चाहिँ पिरो भन्नुभयो, बाँकी सबै फर्सी।
अब बाँकी चाहिँ सबै फर्सी।
अनि तपाईँ यत्रो चाहिँ करिब करिब 11.5 रोपनीमा मात्रै फर्सी लगाउने जोस जाँगर अनि आँट यो हौसला चाहिँ कसरी मिल्यो?
अब यो यस्तो भयो, यसलाई धेरै दुःख पनि गर्न नपर्ने।
हजुर
अब एकचोटि अब यसलाई धेरै विषादी पनि प्रयोग गर्न नपर्ने।
हजुर
अनि यसो भिटामिन अलिअलि हालिदिएपछि राम्रो हरियो बोट भएर आउने। अनि यसको चाहिँ अब यसलाई धेरै स्याहार सुसार गरिरहन नपर्ने भएर यसको खेती नै सजिलो।
हजुर
अनि म चाहिँ अब अरूले जे जे लाए पनि मलाई चाहिँ यसमै चाहिँ राम्रो उत्पादन राम्रो भएको भएर अनि म चाहिँ यसमै मलाई यो यही नै राम्रो लाग्छ भनेर यही नै लाउने गरेको छु।
हजुर हजुर। अनि फर्सी खेती सुरु गर्नु भएको चाहिँ कति भयो यहाँ?
यो फर्सी खेती चाहिँ भइसक्यो। यो फर्सी खेती सुरु गरेर चाहिँ मैले 20 वर्ष भयो।
20 वर्ष।
हजुर 20 वर्षै भइसक्यो। अब पहिला पहिला त यहाँ बजार थिएन।
हजुर,
यो बजार नहुँदा पनि मैले यहाँबाट डोकोमा फर्सी बोकेर गुर्जुधारासम्म हिँडेर जान्थेँ, 4 घन्टाको बाटो।
4 घन्टाको बाटो।
हजुर
अनि 4 घन्टाको बाटो हिँडेर जाँदा कति रुपियाँ केजीसम्म पाउनुहुन्थ्यो
अब त्यतिखेरको बेलामा पनि 15 रुपियाँ केजीमा बेच्न पाउँथेँ। अब त्यो 20 वर्षभन्दा अगाडि पनि मैले 15 रुपियाँ केजीमा फर्सी बेचेर आउँथेँ।
है? 20।
भनेपछि बिउ आफ्नै बालीबाट आफैले उत्पादन गरेको फर्सीबाट निकाल्नुहुन्छ, त्यसमा पनि बजारको भर पर्नु परेन बिउको लागि, होइन?
हजुर परेन। यो चाहिँ मैले यो फर्सीको बिउ चाहिँ यतातिर पनि अलिअलि कसै कसैले मात्रै लाउँथे। अनि मैले चाहिँ मेरो माइती चाहिँ बज्रबाराई, अनि माइतीबाट पहिला सुरुमा म पनि लगेर बिउ रोपौँ न यो फर्सीको भनेर मैले रोपेँ।
हजुर हजुर
रोपिसके पछाडि एकदमै त्यहाँको फर्सी धेरै फल्यो भनेर मैले धेरैजनालाई बिउ पनि बाँडेँ।
हजुर।
अनि त्यसपछि मैले लाउन थालेपछि धेरैजनाले चाहिँ यो फर्सी रोपेर हुने रहेछ भनेर अहिले धेरै जस्तो मान्छेले फर्सी धेरैले लाएका छन् यहाँको पनि।
भनेपछि यो खड्बु भन्ने ठाउँमा अलिकता बृहत रूपमा गर्न थाल्नु भएको भनौँ, यसलाई व्यावसायिक रूपमा केही कमाई खाने भाँडो नै बनाउँछु, व्यावसायिक रूपमै गर्छु भनेर तपाईँले आँट गरिसकेपछि छरछिमेक अनि अब यता आसपासका सबैले लाउन थाल्नुभयो।
सबैले लाउन थाल्नुभयो।
भनेपछि यो ठाउँमा अलिकति बृहत रूपमा सुरु गरेकै तपाईँले हो फर्सी खेतीभन्दा फरक परेन।
यो फर्सी खेती चाहिँ हो, फर्सी खेती चाहिँ मैले नै भन्दा फरक परेन।
भनेपछि फर्सी खेती गर्नुको फाइदा चाहिँ तपाईँको लगानी, एक त लगानी आफ्नै बिउ उत्पादन आफैले गर्न सकियो होइन, अनि फर्सीबाट हामीले लिन सक्ने फाइदाहरू त धेरै छन्, जस्तै फर्सीको मुन्टा पनि हामीले खान सक्छौँ तरकारीको रूपमा होइन।
हजुर
तपाईँले चाहिँ बेच्नुहुन्छ कि बेच्नुहुन्न?
फर्सी मैले चाहिँ अहिलेसम्म अब किनभने यो फर्सीको मुन्टा चिमटिसकेपछि फर्सी छिटो फल्दैन भनेर मैले चाहिँ यो मुन्टा चाहिँ बेच्दिनँ, फर्सी नै बेच्नलाई मलाई फाइदा हुने भएर।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ अब अहिलेसम्म मुन्टा चाहिँ बेचेकै छैन।
भनेपछि उस्तै हिसाबमा जाने हो भने त फर्सीको मुन्टा पनि बेच्न सकियो होइन।
सकियो।
अनि फर्सी त अब तपाईँको कैँडा पनि खान मिल्यो, पाकेको पनि तरकारीको रूपमा खान मिल्यो, अर्को है राम्रोसँग पाकेकोलाई त फेरि उसिनेर खान पनि मिल्यो है।
कैँडा खान नि मिल्यो, अनि उसिनेर खान पनि मिल्यो। हजुर।
अनि यसको बियाको छोप पनि खाने चलन छ नि अचारमा हालेर है,
अनि मेरो चाहिँ एक वर्ष यस्तो भएको थियो, धेरै फर्सी भयो, धेरै फर्सी भएपछि अनि फर्सी सस्तो हुन थालेपछि व्यापारीले पनि अब त्यतिखेर त 5 रुपियाँ किलो भन्न थाले। 5 रुपियाँ किलोमा बोकेकै ज्याला पनि उठ्दैन। अब घरमा भैँसी थियो, भैँसीले खान्छ भनेर सबै टिपेर थुपारेर राख्यौँ। अब 3-4 ट्रकै थियो मेरो फर्सी।
3-4 ट्रक
हजुर 3-4 ट्रकै थियो। अनि त्यो फर्सीलाई चाहिँ मैले घरमै लिएर आएर अब बेचेको भए 4 ट्रकभन्दा घटी थिएन।
भाउ भएन,
अनि भाउ भएन, भाउ नभएर मैले गर्दा त्यो फर्सीको बिहा मात्रै 8 पाथी आएको थियो। मैले त्यो फर्सीको बिहा गर्दा हजुर 8 पाथी बिहा आएको थियो।
8 पाथी।
अनि त्यसको छोप बनाएर छोप पनि बेचेँ मैले होइन।
अनि त्यो 8 पाथीमा कति आफूलाई राख्नुभयो, कति बेच्नुभयो या बाँड्नुभयो, के गर्नुभयो?
अनि मैले बेचेँ, मैले अब छोपकै लागि बहिनीको होटेल थियो, अनि त्यो बहिनीकोमा अब होटेलमा हुन्छ भनेर छोप पिनेर बहिनीलाई पनि पठाइदिएँ।
हजुर हजुर। भनेपछि त्यो बिया नै 8 पाथी भन्नुभयो, बेचेर पैसा चाहिँ कति हात पर्यो त्यो बियाको भनौँ न, फर्सीको बियाको?
त्यो बेचेर पनि 20-30 हजार जस्तो हात परेको थियो।
त्यस्तो हुँदो रहेछ है।
पऱ्यो।
किलोको मानाको हिसाबमा कसरी लिँदा रहेछन्?
हजुर मानाको त यहाँ अब 300 रुपियाँ मानु भन्छन्, राम्रो फर्सीको बिहा रोप्नलाई नै मागे मान्छेले भने बिउ।
मानाको 300।
हजुर
ए भनेपछि तपाईँको पाथीकै 2400 पर्ने भयो होइन?
मेरो चाहिँ त्यही त नि। अब त्यतिखेर अब बिउलाई लानेहरूले त त्यसरी लगे, मैले चाहिँ अब छोप हजुर छोप चाहिँ अब बहिनीका मैले छोप अब होटेल छ उसको, होटेलको लागि भनेर मैले त्यो छोप पिनेरै उसलाई दिएँ।
त्यो लगे छोप चाहिँ अझै महँगो होला सायद। हजुर। ए भनेपछि फर्सीको बिया नै लगभग 25-30 हजारको बेच्नुभयो है।
हजुर
अब अघि मात्रै भन्नुभयो तपाईँले एक साल 2,50,000को फर्सी बेचेँ भन्नुभयो होइन।
हजुर।
फर्सीमा लगानी जस्तै रासायनिक मल कतिको हाल्नुहुन्छ, विषादी हाल्नुपर्छ कि पर्दैन, गोबर मलले मात्रै धान्छ कि?
अब यसलाई चाहिँ यस्तो छ, अब यसको अब टाढा टाढा रोपिन्छ धेरै, अब काउली जस्तो लाइनै रोपिने चिज पनि भएन।
हजुर
अब फाटफुट यो त अहिले ढाकेर मात्रै यतिको भएको हो, नत्र त अब यो नढाक्दा त त्यो बुजुक्क अलिअलि ठाउँ ठाउँमा मात्रै हुन्छ।
हजुर।
ठाउँ ठाउँमा चाहिँ यो काउलीको बिचमा हालेको मलले गर्दाखेरि त्यसलाई ठ्याक्कै पुग्ने, यसलाई मल दोहोऱ्याउनु पनि नपर्ने। अर्को हजुर योभन्दा अगाडि काउली लगाएको छौँ।
अघिल्लोचोटि भनौँ, योभन्दा अगाडि काउली लाउनु भएको थियो,
अनि यो काउली काटिसकेपछि त्यो काउलीको पातहरू कुहिने, अनि एउटा दुइटा काउलीको बोटहरू कुहिने भएपछि यो फर्सी आफसे आफ हरियो भएर आउने र यसलाई त्यही घाँस हजुर त्यसकै मल हुने र अनि यसलाई घाँस केलाउनु पर्ने मात्रै दुईचोटि हामी घाँस केलाउँछौँ।
त्यसैको मल भइदियो है,
अनि अरू केही छैन।
अरू त्यस्तो केही छैन खासै
यसमा चाहिँ धेरै फाइदा, सबसे मेरो लागि चाहिँ यसमा फाइदा एकदमै फाइदा नै यही फर्सी।
है।
मैले चाहिँ अब यो फर्सी नै अब खेती 20 वर्ष त भइ नै सक्यो। अनि अब अहिले चाहिँ एकदमै यो फर्सीले नै यो विभिन्न यो उ गर्दै आएको, मेरो बच्चाहरू पढाउनेदेखिको लिएर सारा यो गर्ने नै यो फर्सीले नै भइरहेछ कि।
हजुर। फर्सी त्यस्तो छ है।
हजुर
भनेपछि 11.5 रोपनीमा फर्सी लगाउनु भएको रहेछ। भनेपछि तपाईँलाई मिति याद छ कहिले रोप्नु भयो यो फर्सी?
यो फर्सी चाहिँ मैले जेठतिर रोपेको हो।
जेठको आधा आधी पहिलो साता अन्तिम, भनेपछि जेठको करिब करिब 10-15 10तिर।
हजुर पहिल्यै हप्तातिर रोपेको यो फर्सी जेठको। हजुर त्यस्तै होला 10तिर 15 त्यस्तै 10-15तिर रोपेँ।
ल करिब भनौँ 15 गतेलाई लियौँ हामीले, जेठको 15 गते भयो भने असार 15 साउन 15 2 महिना भयो।
हजुर अँ। हजुर अँ।
आज हामी साउनको 31 गते छौँ भनेपछि 2 महिना 75-76 दिन, 75-76 दिन।
यो चाहिँ राम्रोसित। हजुर अँ।
अब तपाईँले बेच्ने तयारीमा पनि राख्नु भएको छ, हामी दर्शकहरूलाई पनि देखाउँछौँ। आजको यो सुरुवातको होला यो टिपाई, 75 दिनमै टिप्न हुने रहेछ त,
हजुर अँ, यो आजको चाहिँ सुरुवातको टिपाई। हजुर, यो त 2 महिनामै हुन्छ। यो 2 महिनामै हुन्छ।
2 महिनामै हुन्छ है,
यसलाई राम्रोसँग स्याहार पुग्यो भने 2 महिनामै टिपिन्छ।
2 महिनामै टिपिन्छ भनेपछि अब यो फर्सी 2 महिनामै सुरु हुँदो रहेछ।
हजुर अँ।
अब आज 75 दिन बितिसक्यो होइन।
हजुर अँ।
अब यो 11.5 रोपनीमा लगाएको फर्सीबाट चाहिँ अब अहिलेको रेट कति छ?
अहिले 40 रुपियाँ छ।
40 भनेपछि 1 क्विन्टल मात्र बेच्न सक्नुभयो भने पनि तपाईँको 4000 आउने भयो होइन।
4000। हजुर अँ।
यसमा कति केजी होला यो डोकोमा?
अब यो डोकोमा त त्यस्तै 30 केजी जति होला।
30। अब आदरणीय दर्शकहरू हेर्नुहोस्, हामीले यो सानो डोकोमा देख्न सक्छौँ। आज उहाँले टिपेर बजार लाने तयारी गर्नुभएको छ। 30 केजी नै मात्रै हो भने 1200, यो सानो डोकोमा 1200, लगानी पनि कम हुने रहेछ होइन। अनि करिब 15 रोपनीमा लगाउनु भएको रहेछ तरकारी खेती, यसमा पनि ज्यादै मात्रामा भनेको चाहिँ फर्सी खेती गर्नुभएको रहेछ। अनि यो एरियामा यति धेरै फर्सी एक्लैले लगाउने तपाईँ मात्रै कि तपाईँको साथीहरू पनि हुनुहुन्छ?
होइन, मेरो अब घरमा पनि हाम्रो परिवार 5जना छौँ। एउटा जेठो छोरो चाहिँ काठमाडौँमै बस्छ, अरू 4जनाको परिवार चाहिँ अब सबैजनाले साथ दिन्छन्।
हजुर, सबैले साथ दिनुभएको छ है।
हजुर अँ।
अनि जस्तै गाउँमा यतिको ठुलो रूपमा यति जस्तै तपाईँको जस्तै 11.5 रोपनी या त्योभन्दा धेरै या तपाईँको हाराहारीमा फर्सी लगाउने चाहिँ कतिको हुनुहुन्छ
छैनन् ला, सबभन्दा चाहिँ मै नै होला।
हो र?
हजुर अँ।
भनेपछि तपाईँबाट पनि हामीले पाठ सिक्न के सक्छौँ भने कम लगानीमा होइन, अनि दुःख पनि कम हुँदो रहेछ, दुईपल्ट अलिअलि झार निकाल्दै हुँदो रहेछ होइन।
हजुर अँ।
किराहरूको अनि यो कुहिने समस्या के छ?
यसलाई चाहिँ पहिला चाहिँ यो त्यो डल्लो डल्लो त्यो उड्ने किराले अलिकति खाने र अनि त्यो मुन्टातिर चाहिँ अलिक दह्रो भएर जाने त्यस्तो हुन्छ। अनि त्यसलाई एकचोटि मात्रै हामी औषधि हाल्छौँ।
हजुर
अनि त्यही पनि अब कतै कहिले त भ्याइँदैन, अब अरू बाक्लोले ढाकिहाल्छ नि भनेर त्यत्तिकै छोडिदिन्छौँ।
हजुर,
खासै यसलाई चाहिँ मिहिनेतै छैन भन्नुपर्छ।
जस्तै खासै त्यस्तो रोग किराहरूको प्रकोप नै चाहिँ छैन है।
हजुर अँ, छैन। यसलाई रोग पनि त्यति नलाग्ने, अनि आम्दानी पनि यसले राम्रो दिने।
हजुर, भनेपछि अबको यसपालिको जस्तै यसपालि पनि 40-50 या त्योभन्दा अलि बढी या 25-30 रुपियाँ नै भएछ भने पनि अब यही एउटा हामीले फर्सी लिन सक्छौँ।
हजुर अँ।
यही एउटा फर्सी यही करिब करिब 1 किलो होला, पुग्न पुग 1 किलो हुन्छ होइन।
हजुर, हुन्छ 1 किलो। हजुर अँ।
तपाईँले त यो फर्सीलाई कैँडाकै रूपमा बेच्नुहुन्छ कि अब पकाएर पनि बेच्नुहुन्छ?
पकाएर पनि बेच्छु। पकाएर पनि अब पकाएर चाहिँ त्यतिखेर चाहिँ महँगो हुँदैन।
हजुर हजुर
अब सस्तो हुँदा पनि यो कैँडाको अब ठुल्ठुला हुन्छ, ठुल्ठुला भएपछि अनि कैँडालाई जित्छ।
हजुर हजुर, भनेपछि कैँडा नै बढी रुचाउँछन् बजारमा।
अनि हजुर अँ, बजारमा कैँडा नै बढी रुचाउँछन्।
यसपालि कति आश गर्नु भएको छ? जस्तै 30-40मै भाउ रहिरह्यो भने
हजुर, यो पोहोरको जस्तै भाउ भयो भने 5 लाखको अनुमान गरेको छु।
पोहोर चाहिँ कति थियो किलोको?
पोहोर चाहिँ अब किलोको पोहोर चाहिँ 40 रुपियाँ चाहिँ थियो, तर फर्सीको बोट चाहिँ त्यति फस्टाएर आउन नसकेको, अनि राम्रो त्यति राम्रो भएन।
हजुर हजुर हजुर, त्यो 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 अवस्थामै कति बेच्नु भयो भन्नुभएको थियो?
यसपालि चाहिँ धेरै छ। त्यो अवस्थामै 2,50,000को बेचेको।
2,50,000। भनेपछि पोहोर 11.5 रोपनी पनि त थिएन होला सायद।
पोहोर 11.5 रोपनी पनि थिएन।
हजुर,
पोहोर चाहिँ त्यस्तै 7 रोपनी जतिमा लगाएको थिएँ पोहोर। अनि
भनेपछि अब यो हामीले सर्र हेर्न सक्छौँ, यहाँ अलिकति सर्र हेर्दा चाहिँ पातलो जस्तो लाग्छ हामीलाई, यो सबै ढाक्छ पछि।
हजुर अँ, यो त अझ पातलोमा चाहिँ धेरै राम्रो फल्ने, अझ बाक्लोमा भन्दा पनि पातलोमा चाहिँ धेरै राम्रो फल्ने।
ए भनेपछि फर्सी, हजुर, फर्सी खेती गर्नेहरूले ध्यान दिनु पर्यो।
अब मुन्टाहरू
बाक्लो लाएर धेरै लिन्छु भन्दाखेरि पातहरू एक आपसमा कुहिने होइन, खाप्पिने,
हजुर अँ। अनि त्यो कैँडा पनि सानो सानो लगाएपछि त्यसको बाफेर चाहिँ त्यो सानो यत्रो यत्रो फुलसँगै कुहिएर जाने त्यस्तो हुन्छ।
भनेपछि हावा र घाम सजिलै छिर्ने हिसाबले लाउनु पर्यो।
अँ, हावा र घाम सजिलैसँग छिर्ने हिसाबले लगाएपछि त्यति कुहिने पनि नहुने।
भनेपछि तपाईँबाट हामीले के सिक्यौँ या हाम्रा नयाँ आउँदै गरेका कृषकहरूले भने कम लागतमा कम मेहनतमा पनि फर्सीबाट मनग्गे आम्दानी लिन सकिँदो रहेछ है।
हजुर अँ, एकदमै।
योभन्दा अगाडि चाहिँ अनि के लाउनु भएको थियो भन्नुभयो त?
योभन्दा अगाडि चाहिँ काउली लगाएको थिएँ। अनि काउलीबाट त्यस्तै 5 लाख जस्तो आम्दानी लिएँ होला मैले।
काउलीबाट कस्तो रह्यो अवस्था आम्दानी? 5 लाख।
हजुर अँ।
खुसीको कुरा सुनाउनु भयो, 5 लाखको काउली नै बेचेँ भन्नुभयो। अनि कति मतलब प्रति केजी कतिदेखि कतिसम्म भ्याउनु भयो काउलीको भाउ चाहिँ?
काउलीको भाउ चाहिँ अब सुरुमा चाहिँ 25 भेटेँ, अनि लास्टसम्ममा 45सम्मको, 45भन्दा घटी चाहिँ कुनैचोटि पनि बेचिनँ।
हजुर, भनेपछि प्रति केजी 25देखि 45सम्म पाउनुभयो, 45 पाउनुभयो भनेपछि 5 लाख त्यसबाटै भयो।
हजुर अँ, 25देखिको 45सम्म पाएँ।
यता फेरि पोहोरकै भाउ भनौँ प्रति केजी 40 पाउनुभयो भने यताबाट पनि 5 लाखको चाहिँ अपेक्षा गर्नुभएको छ है।
हजुर अनुमान गरेको छु त्यति चाहिँ।
यो एकदम राम्रो रहेछ। अनि जस्तै नयाँ जो जति रहर गर्नुहुन्छ फर्सी खेती गर्नलाई उहाँहरूलाई चाहिँ के छ, एकपल्ट फेरि भनिदिनु पर्यो फर्सी खेतीको बारेमा।
हजुर
यसरी चाहिँ गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भनेर यसो छोटकरीमा भनिदिनुहोस् त। नयाँ जो रहर गर्नुहुन्छ नि फर्सी लगाउनलाई, जस्तै पाटो बारी नै चाहिन्छ कि कान्लामा लगाउँदा हुन्छ कि यसलाई थाँक्रो लगाउनु पर्ने त त्यति देखिएन होइन,
हजुर केही पनि परेन यसलाई। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यसको अब दुःख पनि धेरै छैन, दुःख धेरै नगरिकन राम्रो आम्दानी दिने। अनि म चाहिँ अब यो फर्सीले अब मलाई त धेरै जाँगर चल्ने भनेकै फर्सीमै हो कि, फर्सीमा धेरै राम्रो आम्दानी हुने, अनि त्यही जाँगर चल्ने नै मलाई फर्सीमै हो।
त्यस्तो छ है।
अब पहिल्यैदेखिको फर्सी बेचिरहेको, अनि अब 20 वर्षभन्दा अगाडिदेखि नै फर्सी बेचिरहेको हो।
हजुर हजुर, 20 वर्ष अगाडिदेखि नै फर्सी बेच्नु भएको छ।
हजुर
अब 60 दिनमै तयार हुन्छ भन्नुभयो होइन।
हजुर।
अनि यो कहिलेसम्म फल्छ यो? जस्तै कैँडा कतिसम्म बेच्नुहुन्छ अनि त्यसपछि चाहिँ पाकेको बेच्नुहुन्छ?
अब म यो कैँडा चाहिँ अब असोज महिनासम्म चाहिँ हामी असोज महिनैभरि चाहिँ हामी कैँडा बेच्छौँ।
आज अब साउनको दिन छँदैछ होइन, साउनदेखि असोज महिना पुरै कैँडा बेच्नुहुन्छ।
अनि हजुर हजुर अब मेरो पोहोरको भन्दा पनि यसपालिको डबल फर्सी भएको भएर अब यसपालिको चाहिँ मैले 1000 भन्दा घटी चाहिँ पक्कै पनि निकाल्दिनँ।
अनि हजुर हजुर,
एक दिन बिराई टिप्दा 1000 केजी चाहिँ मेरो हुन्छ नै भन्ने अनुमान छ कि मलाई।
मतलब एक दिन बिराएर टिप्न मिल्छ र?
हजुर एक दिन बिराएर टिप्ने हो, किनभने यो त अर्को बढ्दै गर्छ होइन।
ए भनेपछि यस्तो भयो, ए
अब एकचोटिको लट टिप्दै गर्ने, यो त रेगुलरै दिनदिनै पनि टिप्न मिल्छ।
भनेपछि यस्तो भइदियो तपाईँको अब 11 रोपनी छ होइन, अब आज 3 रोपनी टिप्यो, भोलि 3 रोपनी टिप्यो, त्यसरी नै होइन?
हजुर होइन त्यसरी पनि होइन। म चाहिँ कस्तो भने खेतालै हालेर पनि एक दिन बिराई सबैतिरको भ्याउने, अब
हजुर, यस्तो तपाईँको सोच चाहिँ के हो भने बढ्नेलाई एक दिन पछि भए नि बढ्न दिने होइन, त्यसलाई कलिलैमा नटिप्ने, बरु क्रमिक रूपमा टिप्ने, टिपिरहने।
बढ्न दिने। हजुर हजुर म चाहिँ त्यही गर्ने हो कि बढ्नेलाई बढ्न दिने, अनि नभए अब बढ्नेलाई बढ्न दिने, कोही बढ्दै गर्छन्, कोही अब टिपेर लाने।
ए बढ्नेलाई बढ्न दिने है।
अब एक केजी अलिकति मासतिरको 1 केजी अनि आधा आधा केजी त्यस्तो, अब भैँसी पाउने 1 केजी त्यस्तो भएपछि अनि टिप्ने हो कि।
हजुर, के छ यो टिप्ने त भन्नुभयो, टिप्न सजिलो हो कि भेट्नु काटेर चाहिँ निकाल्न सजिलो हो? यो
हजुर भेट्नु काटेर निकाल्न सजिलो, टिप्न त हामीलाई धेरै टाइम लाग्छ।
टाइम लाग्छ, त्यो लहरालाई दखल पर्न सक्छ होइन।
हजुर लहरालाई दखल पर्न सक्छ, हामीलाई टाइम लाग्छ, निमठिरहनु पर्ने हुन्छ धेरै।
हजुर, भनेपछि एक दिनमा कतिसम्म, कति किलोसम्म भन्नुभयो अपेक्षा गर्नुभएको छ यसपालि
अनि मैले चाहिँ यसपालिको अपेक्षा चाहिँ 1000 केजीसम्म चाहिँ हुन्छ एक दिनमा भन्ने चाहिँ अनुमान राखेको छु।
है?
हजुर यो अहिले हजुरले चाहिँ यस्तो देख्नु भएको छ होइन, यो अब पुरा अब बोटो सर्लक्क ढाकेर आएपछि त यो त टिपी नसक्नु साध्यै नहुने गरेर फर्सीको हामीले कुल्चिँदै हिँड्या हुन्छौँ टिप्दाखेरि नै, अनि त्यस्तो फल्या हुन्छ।
भनेपछि हजुर है, त्यतिसम्म फल्छ है, काटेको काटेको पनि हुन्छ क्या है।
हजुर काटेको काटेको हुन्छ फर्सीले चाहिँ। यो अहिले ढाकिसकेको छैन।
भनेपछि त यस्तो है, यो त नढाकेको अवस्था भयो भनेपछि यता यो दृश्य देखाउँछौँ हामी, यता मकैबारीभन्दा माथिको जस्तै खाली खाली जमिनमा देखेको फर्सी तपाईँकै हो
हजुर यो खाली जमिनमा देखेको जति हो।
भनेपछि यो बाहेक अरू कति ठाउँमा छ?
यो बाहेक अरू यो बाहेक अरू 8 रोपनीमा छ।
8 रोपनी भनेपछि यहाँ 3.5 रोपनी होइन फर्सी खेती नै चाहिँ, उता 8 रोपनी भनेपछि अब फर्सीलाई नै प्राथमिकता दिनुभएको छ उता,
हजुर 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 म त यस्तो गर्छु कि अकबरे खुर्सानी लाएको छ भने पनि त्यो अकबरे खुर्सानी त्यो छेउछेउमा चाहिँ फर्सी लगाइदिन्छु,
अकबरेलाई बाधा नपुग्ने गरी।
अकबरेलाई बाधा नपुग्ने गरेर। अनि माथि लहराले ढाक्न लाग्यो भनेदेखि पनि भुइँ भुइँमा लहरा आफूले त्यो समय टाइम मिलाएर गएर त्यसलाई भुइँमा लतारिदिन्छु, अनि त्योमा पनि फल्छ। म चाहिँ कुनै पनि ठाउँमा खाली राख्दिनँ। लगभग 15 रोपनी भन्दा पनि मलाई मिलेन कि 15 रोपनीमा लगाएको छ भन्दा पनि फरक परेन, मेरो उत्तिकै आउँछ फर्सी नै फर्सी लगाएको ठाउँमा पनि त्यत्तिकै आउँछ।
भनेपछि मतलब भनेपछि भने है, कान्लोले पनि तपाईँलाई आम्दानी दिइरहेछ, आम्दानी दिएछ, कान्लोमा पनि गर्न सक्यो, पाटामा पनि सक्यो होइन।
अकबरे लगाएको हजुर कान्लोले पनि आम्दानी दिइरहेछ। हजुर
अनि 15 रोपनीमा सबै आफ्नो हो कि भाडामा पनि लिनु भएको छ?
भाडामा त खासै त्यही 15 रोपनी चाहिँ मात्रै आफ्नै मात्रै छ, आफ्नै मात्रै छ।
आफ्नै मात्रै छ?
अनि अरू 3 रोपनी जति भाडामा पनि छ मेरो।
हजुर। ए यता चाहिँ कसरी छ रोपनीको भाडा कति तिर्नुपर्ने हुन्छ
रोपनीको चाहिँ अब मैले भाडै तिरेको छैन भन्नै पर्दा।
भनेपछि त्यो जस जसले दिनुभयो उहाँहरूले चाहिँ चाहिन्छ भन्नुभएको छैन।
चाहिन्छ भन्नुभएको छैन, आफ्नो मनखुसीले दिँदा पनि फरक परेन।
अब दिँदा भनेपछि तपाईँको खुसीले दिँदा नि किन यति भन्नुहुन्न?
किन यति भन्नुहुन्न?
भनेपछि तपाईँको समग्रमा 18 रोपनी देखियो होइन, 15 रोपनीमा चाहिँ अकबरे, पिरो र फर्सी देखियो है।
हजुर हजुर
तपाईँको योजना, तपाईँको लक्ष्य चाहिँ के हो? अब कृषिमा मैले सकुन्जेल उमेरले बलले धानुन्जेल चाहिँ फर्सी खेती छोड्दिनँ भन्नु खोज्नु भएको हो?
हो, मलाई चाहिँ यो अब तरकारी खेती नै मलाई मनपर्छ, मन पर्यो मलाई।
तरकारीमा पनि फर्सी।
हजुर फर्सी सबैभन्दा मनपर्ने चाहिँ फर्सी नै हो।
अब मैले दुःख किन गरिरहनु यति धेरै भनेर एकचोटि दक्षिणकालीतिर पसल राख्न गएर पनि यो कृषिलाई नै सम्झी सम्झी घर आएँ के। मलाई चाहिँ एकदमै मनपर्ने अब सब।
भनेपछि अब के के पसल गर्न जानुभएको थियो त्यतिखेर त्यहाँ चाहिँ?
हजुर, कस्मेटिक।
कस्मेटिक। भनेपछि कस्मेटिक व्यवसाय गर्नुभयो, ध्यान जति खेतीमा फेरि।
ध्यान जति चाहिँ खेतीमा भयो। अनि मलाई चाहिँ यही खेतीमा हजुर चित्त बुझेन यो।
हजुर हजुर, चित्तै बुझेन।
अब यो झ्याप्प झ्याप्प पैसा लिइरहेको बानी त्यो थोरैमा आँखा लागेन।
हजुर है। भनेपछि तपाईँले दिनमा कति कति रुपियाँसम्म लिनुभएको छ फर्सीबाट? जस्तै धेरै आउँदाखेरि एक दिनमै आएको जस्तो एउटा भोगाइ हुन्छ नि, एकपल्ट त फाल्नै पर्ने जस्तो भयो, नबिकेर बिहा निकाल्ने भन्नुभयो होइन,
हजुर, मैले चाहिँ अब एक दिनमा 20,000 जतिसम्म लिएको छु। हजुर।
20,000सम्म है। भनेपछि एउटा कैँडा देख्यौँ हामीले, यो चाहिँ अब टिपे, यो चाहिँ कति दिनमा टिप्नुहुन्छ भन्नुहोस् त? यो अब
अब यो पर्सि 3 दिनमा हुन्छ।
यो 3 दिनमा सुहाउँदो हुन्छ,
सौदो हुन्छ, यत्रै हुन्छ 3 दिनमा, यत्रै हुन्छ।
ए तिन दिनमा यत्रै हुन्छ है।
हजुर।
भनेपछि फर्सीको लागि त तपाईँ अब के भन्ने, तपाईँको इन्दिरा कतिजना छन् यता? तपाईँ मात्रै हो कि अरू पनि छन् है?
छैनन् अरू, म मात्रै हो।
भनेपछि गाउँमा धेरै इन्दिरा हुने हो भने त कुन चाहिँ इन्दिरा भन्यो भने फर्सी खेती गर्ने इन्दिरा भन्दा पनि परिचय बन्ने खालको बनेछ है।
हजुर। मलाई चाहिँ फर्सी खेती होइन, मलाई यतातिरको व्यापारीहरूले नै फर्सी साउनी भन्छन्।
हो र?
हजुर।
कस्तो त्यसो भन्दा के लाग्छ, अलिकता गर्व जस्तो खुसी जस्तो लाग्दैन है?
लाग्छ, मलाई लाग्छ है। अब मैले योभन्दा पनि धेरै धेरै कसरी गरौँ भन्ने चाहिँ हौसला बढ्दो रहेछ कि।
हौसला बढ्छ।
हजुर।
अनि जस्तै तपाईँको यत्रो खेती गर्नुभएको रहेछ, अनि परिवारको सबैको साथ छ है? सबैको साथ छ।
परिवारको साथ छ, साथ छ।
अनि समय नदिकन त केही पनि सफलता हात पर्दैन होइन?
हजुर।
अनि कतिखेर उठ्नुहुन्छ, कतिखेर चाहिँ सुत्नुहुन्छ? एउटा नियम, एउटा चाहिँ खटाइ नभए त कोही पनि सफल हुन्न। अल्छी गरेर यति धेरै खेती गर्न नि सकिन्न
सफल हुन होइन, हामी चाहिँ 4:30 बजे चाहिँ कन्टिन्यू नै उठ्छौँ।
है।
हजुर।
भनेपछि तपाईँले विगतमा यता यातायातको सुविधा नहुँदा बोकेर काठमाडौँ नै पुर्याउनु भयो,
हजुर, मैले 4 घन्टाको बाटो बोकेर पनि काठमाडौँ पुर्याएँ।
4 घन्टाको बाटो पुर्याउनु भयो। अब अहिले त घर दैलोमै छ
अहिले त घर दैलामै लिन आउँछ, अब लेले भनेर व्यापारीहरूले नै लेले भन्छ।
है। भनेपछि तपाईँको घर दैलोमै यातायातको सुविधा रहेछ होइन, त्यसले पनि तपाईँलाई बढी हौसला दियो जस्तो छ होइन?
हजुर। हजुर। मलाई त्यो
बोकेर लाने हो भने त निकै गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो।
निकै गाह्रो हुन्थ्यो, यति धेरै लाउने आँट पनि हुने थिएन।
भनेपछि फर्सीको मामलामा चाहिँ त्यो घटना जुन घट्यो, जस्तै नबिकेको गाह्रो भएको बाहेक त्यो साल बाहेक अरू साल त्यस्तो अप्ठ्यारो महसुस भएको छैन फर्सीमा।
छैन, त्यो साल चाहिँ धेरै बिकेन, नबिके पनि मलाई त्यति लागेन। पछि त्यो फुटाएको हजुर अन्तिममा नबिके पनि फेरि त्यो बिहा निकालेको फर्सी पनि लेले भन्न आएर मैले त्यो पनि बेचेको छु कि।
अन्तिममा नबिकेको, ए फेरि त्यो काटिसकेको पनि
काटिसकेको पनि हुन्छ भनेर लेले भन्न आएर त्यो पनि बेचेको छु।
है। भनेपछि अब हिउँदमा काउली लगाउनुहुन्छ, बर्खामा चाहिँ यो नियमितै फर्सी नै हो है।
हजुर, नियमितै फर्सी हो।
ठिक छ, यति मिठो संवाद भयो, कुराकानी गऱ्यौँ, आफ्नो चाहिँ भोगाई आफ्नो अनुभव पनि सबैलाई जानकारी गराउनु भयो। अब हाम्रो यस भिडियोबाट, यस कुराकानीबाट धेरैले पाठ सिक्नुभयो होला, हौसला उत्साह पनि थपियो होला उहाँमा होइन। त्यसले गर्दाखेरि आफ्नो अमूल्य समय तपाईँ खेतीमै व्यस्त हुनुहुन्थ्यो, अघि टिप्दै पनि हुनुहुन्थ्यो, यो फर्सी उहाँले टिपेर बजारमा लाने तयार गर्नुभएको, यो अकबरे पनि यो नजिकै छ। आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्त, नमस्कार।
हस् त, नमस्कार।